हो, तपाईँको घरमा पुरानो ल्यापटप छ, फ्रीमा सर्भिसिङ गराउनलाई कुरिराख्नु भएको छ भने तपाईँको आफ्नो साथीलाई हाम्रो पसलमा पठाउनुहोस्, हामी तपाईँको ल्यापटप फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। म्याक्सलबाट ल्यापटप किन्दाखेरि वारेन्टीको कुराहरू के छ त? हार्डवेयरको 1 इयर वारेन्टी हुन्छ, सफ्टवेयरको लाइफ टाइम वारेन्टी हुन्छ, सर्भिसिङ पनि लाइफ टाइम फ्री तपाईँले पाउन सक्नुहुन्छ।
2026मा ल्यापटप किन्नेहरूको लागि के अफर छ, तपाईँले भनिदिनु पर्यो नि त।
2026मा ल्यापटप किन्नेहरूलाई मैले अघि पनि भन्दै थिएँ, ल देखाइहालौँ भाइ, हाम्रो गिफ्टहरू निकालिदिइहाल त। Bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै आउँछ। जेनेरेसन कसरी थाहा पाउने त? हो, जस्तो कि i5 छ भने त्यो i5को पछाडि अक्षर हुन्छ 12, 13, 11, 8, 9। हो, 8बाट सुरु भएको छ भने त्यो 8 जेन हो, त्यो लिएर कामै छैन। 9 लेखाएको छ भने 9 जेन हो, त्यो पनि काम छैन। 10 जेन पनि काम छैन, 11 जेन पनि काम छैन। एटलिस्ट मिनिमम 13 जेनदेखि माथि किन्नुपर्छ। 13 जेन, 14 जेन, 15 जेन किन्नुपर्छ। हो, सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको एक्सपान्डेबल चाहिँ लिनै पर्छ। एक्सपान्डेबल भनेको के हो भनेपछि जस्तो कि कुनै पनि ल्यापटपमा एसएसडी अथवा ऱ्याम छ, 16 जिबी, 512 जिबी छ, 16 1 टिबी छ भने भोलिका दिनमा अझै हामीलाई चाहियो भने त्योभन्दा पनि बेसी थप्न मिलोस् भन्नेलाई एक्सपान्डेबल भन्छ। त्यही भएर एक्सपान्डेबल पनि लिनु होला।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा। 2026मा कम्प्युटर किन्नको लागि, ल्यापटप किन्नको लागि ध्यान दिनुपर्ने कुराहरू।
अब धेरैजनाले मलाई दाइ भिडियो कहिले आउँछ, 2026को नयाँ ल्यापटपहरू के के आएको छ र 2026मा ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ, हामी वेब खबरका भ्युवर्सहरू एकदमै आतुर छौँ, कुरिरहेको छौँ, आज भिडियो बनाइदिनु पऱ्यो भनेर मलाई धेरैजनाले मेसेज गर्नुभयो वाट्सएपमा। तर हाम्रो मनोज सर बाहिर भएको कारणले गर्दाखेरि आज म र ओली सर मिलेर एउटा मिठो भिडियो दर्शकहरूको लागि बनाइदिउँ भनेर सोचेका थियौँ र हामीले बनाउन लागेका छौँ। खासमा ल्यापटप किन्दाखेरि 2025मा जे गल्ती गर्नुभयो गर्नुभयो, अब 26मा चाहिँ के गल्ती नगर्ने भने चाहिँ ल्यापटप किन्दाखेरि जहिले पनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ, जेनेरेसन चाहिँ नयाँ लिनुपर्छ। अहिलेको लेटेस्ट 13 जेनेरेसन किन्नै पर्छ। प्लस जेनेरेसन कसरी थाहा पाउने त? हो, जस्तो कि i5 छ भने त्यो i5को पछाडि अक्षर हुन्छ 12, 13, 11, 8, 9। हो, 8बाट सुरु भएको छ भने त्यो 8 जेन हो, त्यो लिएर कामै छैन। 9 लेखाएको छ भने 9 जेन हो, त्यो पनि काम छैन। 10 जेन पनि काम छैन, 11 जेन पनि काम छैन। एटलिस्ट मिनिमम 13 जेनदेखि माथि किन्नुपर्छ। 13 जेन, 14 जेन, 15 जेन किन्नुपर्छ। हो, अब 13 जेन कसरी थाहा हुन्छ त? हो, i5 अथवा i7 जुन प्रोसेसर छ त्यसको पछि लेखा हुन्छ तपाईँको 13 जेन, 13 लेखा हुन्छ, 12 लेखा हुन्छ, 14 लेखा हुन्छ, त्यो भनेको 13 जेन, 14 जेन बराबरको हुन्छ। त्यसै गरी मेन दाजु ल्यापटप किन्दाखेरि ग्राफिक्स भएको किन्दा कि नभएको किन्दा राम्रो, कतिजना मलाई सोधिरहेको हुन्छ। ल्यापटप किन्दाखेरि ग्राफिक्स भएकै राम्रो, तर आफ्नो बजेट पनि हेर्नुपर्छ, प्लस आफ्नो युज पनि हेर्नुपर्छ र भ्यालु फर मनी किन्नुपर्छ। मानौँ हामी IT पढ्छौँ भने प्रोग्रामिङहरू, कोडिङहरू, जाभा, पाइथनहरू चलाउँछौँ भने अथवा कम्प्युटर साइन्स पढ्छौँ भने हामीलाई त्यति हाई लेभलकै चाहिन्छ भन्ने पनि छैन। 75, 80, 70सम्मको ल्यापटप किन्दाखेरि मजाले पुग्छ। तर हामी सिभिल पढ्छौँ, आर्किटेक्चर पढ्छौँ भने हामीलाई अलिकति ग्राफिक्स भएको चाहिन्छ। गेमिङ ल्यापटपहरू जस्तो कि एचपीको भिक्टसहरू, लेनोभोको एलओक्यूहरू, एसरको नाइट्रोहरू, त्यो तपाईँको 1 लाख बराबरको ल्यापटपहरू हुन्छ गेमिङ ल्यापटप चाहिँ मिनिममै होइन। हो, सकेसम्म चाहिँ ल्यापटप किन्दाखेरि भ्यालु फर मनी किन्नुपर्छ। दाइ ग्राफिक्स मानौँ 4050 छ एलओक्यूमा पनि, 4050 टपमा पनि, कुन राम्रो त? हो, ग्राफिक्स सेम मानौँ 4050 6 GB, 4050 6 GB छ भने हामी त्यति बेला ग्राफिक्सको टिजिपी हेर्नुपर्छ। जसको टिजिपी हाई छ त्यसको पर्फर्मेन्स राम्रो हुन्छ। अर्को थर्ड नम्बरमा के हेर्नुहोस् भने ऱ्याम DDR3, DDR4, DDR5। DDR5 हुनु बित्तिकै तपाईँको 5500 मेगा हर्ज, 48 मेगा हर्जको ऱ्याम हुन्छ होइन, अलिक लेटेस्ट हुन्छ। हो, त्यही भएर ऱ्याममा पनि ध्यान दिनुपर्छ, DDR5 लिनुपर्छ। त्यसपछि कुरा आउँछ एसएसडीको। हो, अब एसएसडी चाहिँ कस्तो लिन त? एसएसडी पनि तपाईँको जस्तो जेन 1, जेन 2, जेन 3, जेन 4, अहिले जेन 5सम्म आउन थालिसक्यो। जेन 5 एसएसडी भएको लिनुपर्छ, अहिलेको लेटेस्ट नयाँ लिनुपर्छ। सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको एक्सपान्डेबल चाहिँ लिनै पर्छ। एक्सपान्डेबल भनेको के हो भनेपछि जस्तो कि कुनै पनि ल्यापटपमा एसएसडी अथवा ऱ्याम छ, 16 जिबी, 512 जिबी छ, 16 1 टिबी छ भने भोलिका दिनमा अझै हामीलाई चाहियो भने त्योभन्दा पनि बेसी थप्न मिलोस् भन्नेलाई एक्सपान्डेबल भन्छ। त्यही भएर एक्सपान्डेबल पनि लिनु होला। प्लस यहाँ मार्केटमा धेरैजनाले ठगी गरेर हुन्छ, तपाईँको झुकाउने कामहरू गरेर हुन्छ होइन, यो के भन्छ एक्सपान्ड नन एक्सपान्ड पनि एक्सपान्ड भनिदिने, भएको कुरा नभएको कुरा पनि गरिदिने होइन। हो, त्यस्तो कसैले तपाईँलाई झुकाइरहेको छ भने कसरी थाहा पाउने भन्छ हजुरहरूलाई मैले सिकाइदिइहालेँ होइन। अझै पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने हाम्रो म्याक्सेल अपडेटको भिडियो गएर हेर्नु होला। हाम्रो म्याक्सेल अपडेट, हाम्रो म्याक्सेलको आफ्नै पनि युट्युब च्यानल छ होइन, म्याक्सेल अपडेटमा गएर भिजिट गर्नु होला। त्यहाँ हामीले यस्तै जानकारीपूर्ण भिडियोहरू हालिरहेको हुन्छौँ, त्यहाँबाट हेर्नु होला। र आजको 2026को अहिलेको नयाँ नयाँ ल्यापटपहरू के के आएको छ र अफरहरू के छ हजुरलाई म देखाउन गइरहेको छु है त। सबभन्दा पहिला सुरु गरौँ हामीले सबभन्दा सस्तो ल्यापटप आसुसको भिभोबुकबाट। आसुसको भिभोबुक, यसमा तपाईँको 8 जिबीको ऱ्याम छ र 256 जिबीको एसएसडी छ। 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा यो एकदमै दामी ल्यापटप हो र हामीसँग लिमिटेड स्टक छ। जम्मा 45,000मा ल्यापटप, यति राम्रो ल्यापटप आउँछ दाइ। हो, 45,000को ल्यापटपमा के गर्नु मिल्छ त?
आइटीको काम चाहिँ गर्न मिल्दैन, गेमिङ चाहिँ गर्न मिल्दैन, भिडियो एडिटिङ चाहिँ गर्न मिल्दैन। यसमा गर्न मिल्ने चाहिँ के हो त? केही नमिलेपछि हो। यसमा गर्न मिल्ने काम भनेको एकाउन्टिङको वर्ड, एक्सेल, पावर पोइन्ट सबै चलाउन मिल्यो। प्लस तपाईँ बिबिए सिबिए पढ्दै हुनुहुन्छ, एकाउन्टिङ सेकाउन्टिङ गर्नलाई मजाले पुगिहाल्छ। मेडिकल एमबिबिएस पढे पनि हुन त बजेट छ भने 1 लाख 1.5 लाख किने पनि भयो एमबिबिएस एमडी पढ्नेहरूले। होइन भने मेरो अलिकति टाइट छ, म अलिकति बजेटमै राम्रो ल्यापटप खोजिरहेको छु, कुन ल्यापटप होला भनेर सोच्नुहुन्छ भने this one is good for you। बजेटमा चाहियो भने अन्डर 50,000को बजेटमा यो बेस्ट ल्यापटप हो तपाईँको। सामान्य खालको अलिकति बिगिनर टाइपको प्रोग्रामिङहरू कहिले काहीँ गर्ने भने चाहिँ हुन्छ। अहिले प्रायः जसो स्कुलमा 7, 8, 9, 10 बच्चाहरूलाई पनि अलिअलि प्रोग्रामिङहरू गर्न सिकाइरहेको हुन्छ। हो, त्यस्तो गार्जनहरूको बजेट अलिक टाइट हुन्छ कहिलेकाहीँ। हो, त्यस्तो छ भने चाहिँ यो 45,000को ल्यापटप तपाईँले किन्न सक्नुहुन्छ। 2025को मोडल हो। Bag, mouse, keyboard guard, mouse pad, inner ब्यागहरू सम्पूर्ण कुरा तपाईँले पाउन सक्नुहुन्छ। हामीले यो भिडियोको अन्तिममा तपाईँले देखाउने पनि छौँ ल्यापटप किन्दा के के आउँछ भनेर। Bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard, earphone सबै आउँछ। प्लस कसैले भन्छ दाइ हामी साथीलाई पनि लिएर आउँछ ल्यापटप किन्नलाई, तर साथीले त के पाउँछ गिफ्ट त? ल्यापटप तपाईँ किन्नुहोस्, तपाईँसँग आएको साथीले पनि हामीसँग फ्रीमा एउटा तपाईँको इयरफोन पाउन सक्नुहुन्छ। ल, ल्यापटप किन्न आउँदाखेरि तपाईँले ल्यापटप किन्दाखेरि त bag, mouse, keyboard guard, mouse pad, inner bag सबै कुरा पाउनु नै भयो। प्लस तपाईँसँग आएको साथीले पनि हाम्रो तर्फबाट एउटा उपहार पाउन सक्नुहुन्छ, एउटा इयरफोन। प्लस कोहीले भन्छ दाइ म आफ्नो साथीलाई पठाउँछु भने मैले चाहिँ के पाउँछु त? हो, तपाईँको घरमा पुरानो ल्यापटप छ, फ्रीमा सर्भिसिङ गराउनलाई कुरिराख्नु भएको छ भने तपाईँको आफ्नो साथीलाई हाम्रो पसलमा पठाउनुहोस्, हामी तपाईँको ल्यापटप फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। त्यसै लगत्तै म्याक्सवेलबाट ल्यापटप किन्दाखेरि वारेन्टीको कुराहरू के छ त? हार्डवेयरको 1 इयर वारेन्टी हुन्छ, सफ्टवेयरको लाइफ टाइम वारेन्टी हुन्छ, सर्भिसिङ पनि लाइफ टाइम फ्री तपाईँले पाउन सक्नुहुन्छ। कम्प्युटर साइन्स पढ्नेहरू प्रायः अहिले धेरै जसो ल्यापटप किन आइराख्नुहुन्छ, कन्फ्युज हुनुहुन्छ कतिसम्म किनौँ भनेर। हो, कम्प्युटर साइन्स पढ्नेहरूलाई म के भन्छु भनेपछि मिनिमम 65देखि 70सम्मको ल्यापटप किन्नु होला। त्योभन्दा मुनिको किनेर काम छैन, माथि जति किने पनि भयो। अब त्यसै गरी हामी देखाउन गइरहेको छौँ डेलको। अघि हामीले देखायो सस्तो ल्यापटप, अब एकचोटि अलिकति हामीले हाई जम्प गरेको छौँ है। यो चाहिँ तपाईँको टच 360 भएको ल्यापटप हो। यसमा तपाईँको 16 जिबी ऱ्याम र 1 टिबी एसएसडी छ। यसमा i5 पनि आउँछ, i7 पनि आउँछ। यो चाहिँ i7बाट अलिकति महँगो छ, तर यसमा हामीसँग i5 पनि आउँछ। i7मा तपाईँले 16 जिबी ऱ्याम र 1 टिबी एसएसडी भएको टच 360 भएको ल्यापटप खोज्दै हुनुहुन्छ भने सिधै म्याक्सवेलमा आउँदा हुन्छ गाइज। ल, टच 360 भएको i7को 15 जेनेरेसन टच 360 भएको एकदम ट्याब स्याब सब युज गर्न मिल्यो। दाइ यो ल्यापटप चाहिँ खासमा के को लागि हो त? अब यो पक्कै पनि यो ल्यापटपको प्राइस 1,28,000 हो छ, तर यति धेरै महँगो ल्यापटप के कामको लागि हो त? हो, यो ल्यापटप भनेको कस्तो मान्छेको लागि हजुरलाई त्यो पनि भनिदिन्छु। IT जस्तो चाहिँ म IT पढ्छु तर म गेम सेम खेल्दिनँ, अलिअलि भिडियो एडिटिङहरू गर्छु, तर त्यति हाई लेभलको पनि मलाई चाहिँदैन। मलाई अलिक पोर्टेबल चाहिन्छ, ब्याट्री ब्याकअप पनि चाहिन्छ, हेर्दाखेरि पनि वाउ खालको चाहिन्छ भने यो तपाईँको लागि बेस्ट हुन्छ। दाइ म मेडिकल विद्यार्थी हो, मेरो बजेट पनि 1 लाख 1.5 लाखसम्मको छ। अब कोही कोही अलिकति पैसा भएको मान्छेहरू पनि हुन्छ नि त, अलिकति हेर्दाखेरि मलाई वाउ खालको चाहियो, टच सच भएको चाहियो, पेन लिएर अलिकति तपाईँको के भन्छ म्यापहरू बनाउन पनि सजिलो होस् भन्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेस्ट हुनसक्छ। त्यसै गरी अब बिबिए सिबिए पढ्नेहरू भयो, नर्मल काम गर्ने मान्छे, तर बजेट मेरो हाई छ, मलाई चाहियो पोर्टेबल, आसुसको जेनबुक चाहियो, एसरको स्विफ्ट चाहियो, डेलको एक्सपिएस चाहियो, डेलको इन्सपायरन मोडल चाहियो भने म्याक्सवेलमा आउनु होला, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। यो सम्पूर्ण ल्यापटपहरू बिजनेस सिरिज ल्यापटप हो, तर पनि कतिजनाले गेमिङ सेमिङ खेल्दैन, आइटीको लागि युज गर्छ भने मजाले पुग्छ। तर सिभिलले चाहिँ पुग्दैन है। किन पुग्दैन भने चाहिँ सिभिलले 2 लाखको पनि यस्तो ल्यापटप किनेर पुग्दैन, बरु 1 लाख किन तर गेमिङ किन्नुपर्छ। किनभने सिभिलले अटोक्याड, ऱ्याबिट, जिआइएस, स्केचअप, लुमिनहरू चलाउनुपर्छ, त्यसको लागि ग्राफिक्स डेडिकेट चाहिन्छ, जुन यिनीहरूमा ग्राफिक्स इन्टिग्रेट मात्र हुन्छ, डेडिकेट चाहिँ हुँदैन। त्यही भएर सिभिलले भुलेर पनि यो गल्ती चाहिँ नगर्नु होला। सिभिल पढ्दै हुन्छ भने यस्तो अल्ट्रा बुक ल्यापटप किनेर भुलेर पनि गल्ती नगर्नु होला। यसकै तपाईँले 5 लिनुहुन्छ भने हामी तपाईँलाई दिनेछौँ 93,000मा। 5 चाहिँ आयो 93,000मा। 7 लिनुहुन्छ भने हामी तपाईँलाई दिनेछौँ जम्मा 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 1,28,000मा है त। त्यसै गरी अब आउँछ आसुसको ल्यापटप, आसुसको भिभो बुकमा यो चाहिँ तपाईँको कोर 5, i5को 14 जेनेरेसन, i5को 14 जेनेरेसन यो ल्यापटप हो तपाईँको। यसमा 8 जिबीको ऱ्याम छ, 512को एसएसडी छ। ल त्यसै गरी कतिजनाले भन्नु दाइ कति किन्ने 39, अब चाहियो मलाई 14 जेन अन्डर 80,000को बजेटमा भने यो तपाईँको लागि बेस्ट हुन सक्छ है गाइस। कोर 5मा 14 जेनेरेसन, 8 जिबी ऱ्याम, 512 एसएसडी। मार्केटमा हल्ला गर्ने पसलहरूले 81, 82मा बेचिरहेछ, तर म्याक्सवेलले कतिमा दियो त आज? जम्मा 78,500मा तपाईँले म्याक्सवेलबाट यो ल्यापटप आफ्नो बनाउन सक्नुहुन्छ। आसुसको भिभो बुक कोर 5, 8 जिबी ऱ्याम, 512 एसएसडी, 14 जेनेरेसनमा। यसमै i3 लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 50,000मा। यसमै i7 किन्नुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ जम्मा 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 91,000मा। ल त्यसै गरी मैले हजुरहरूलाई भनि नै हालेँ, ल्यापटप i3मा चाहिँ तपाईँको सामान्य कामहरू गर्न मिल्यो, जस्तो कि वर्ड, एक्सेल, पावर पोइन्ट, कहिलेकाहीँ अटोक्याड चलाउने, अलिअलि प्रोग्रामिङहरू, कोडिङहरू गर्न चाहिँ मिल्यो। तर i5मा चाहिँ तपाईँको कम्प्युटर साइन्स पढ्दै हुन्छ नि, अलिअलि प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथन, सम्पूर्ण काम गर्न मिल्छ। i7मा चाहिँ के गर्न मिल्छ त? i7मा अलि हाई लेभलको प्रोग्रामिङहरू, कोडिङहरू, भिडियो एडिटिङहरू प्लस ओटोक्याडको काम चाहिँ गर्न मिल्दैन, तर सिम्पल खालको चाहिँ मिल्यो। तर हाम्रो कामै, हाम्रो जबै त्यही ओटोक्याड, स्केचअप, 3D लुमिनरहरूको हो भने चाहिँ मिल्दैन, किनभने त्यसको लागि ग्राफिक्स चाहिन्छ डेडिकेटेड। यो भिभोबुकहरूमा छुट्टै ग्राफिक्स चाहिँ डेडिकेटेड हुँदैन, इन्टिग्रेटेड चाहिँ हुन्छ। तर कम्प्युटर साइन्स पढ्नेहरूलाई, IT पढ्नेहरूलाई पोर्टेबल चाहियो, ब्याट्री ब्याकअप चाहियो, धेरै भारी नबोक्ने, गेम नखेल्ने चाहियो भने this one is good for you। भिभोबुक पनि आफैमा फेमस ल्यापटप हो, आफैमा बेस्ट ल्यापटप हो। त्यही भएर आसुसको ल्यापटपहरू चाहियो भने भिभोबुक लिनलाई म्याक्सेलमा मजा लाउन सक्नुहुन्छ है गाइस। अब आउँछ गेमिङ ल्यापटप, लेनोभोको लिजन। र यो गेमिङ ल्यापटप जस्तो भन्छ एचपीको भिक्टस गेमिङ, लेनोभोको लिजियन, लेनोभोको एलओक्यू, एसरको पिएटर, एसरको नाइट्रो ल्यापटपहरू जुन भन्छ, आसुसको टपहरू, खासमा यो गेम खेल्नलाई भनेर कतिजनाले मलाई सोधिराख्नुहुन्छ होइन, प्यारेन्ट्सहरूले। गेमिङ ल्यापटप भनेको गेम खेल्नलाई, गेमिङ ल्यापटप भनेको हाई लेभलको भिडियो एडिटिङ गर्नलाई, एआईको कामहरू गर्नलाई, मेसिन लर्निङहरू गर्नलाई, हाई लेभलको ओटोक्याड, स्केचअपहरू गर्नलाई, इन्टेरियर डिजाइनको कामहरू गर्नलाई बनाएको ल्यापटप हो। इफ तपाईँको बजेट 1.5 लाखसम्मको छ, छोराले गेमिङ ल्यापटपै किनिदिनु भन्छ भने किनिदिँदा हुन्छ, किनभने हरेक कुराको आफ्नो आफ्नो काम हुन्छ। अब बाइक लिएर मान्छेले रेस पनि गर्न जान्छ, बाइक लिएर मान्छेले पठाउमा गएर पैसा पनि कमाउँछ। त्यसरी नै गेमिङ ल्यापटप किनेर तपाईँले पढेर राम्रो काम पनि गर्न सक्नुहुन्छ र गेमिङ ल्यापटप किनेर गलत बाटो अपनायो भने बिग्रिन पनि सक्नुहुन्छ। त्यही भएर जुन कुराको पनि सदुपयोग गर्नुपर्छ, दुरुपयोग गऱ्यो भने जुन कुराको पनि दुरुपयोग हुन्छ। त्यही भएर गेमिङ ल्यापटप कसैले किनिदिनु भन्छ बाबुआमालाई भने डराउनु पर्दैन, गेम खेलेर छोरा बिग्रिन्छ भनेर हो। गेमिङ ल्यापटप भनेको पावरफुल ल्यापटप हो। गेमिङ ल्यापटप भनेको ओटोक्याड, स्केचअप, 3Dहरूको लागि चाहिन्छ, इन्टेरियर डिजाइनर पढ्नेहरूलाई चाहिन्छ, आइटीको एकदम हाई लेभलको प्रोफेसनल मान्छेहरू जसले म यही ल्यापटपमा सबै कामहरू गरौँ, भिडियो एडिटिङहरू पनि गरौँ, गेमिङहरू पनि कहिलेकाहीँ खेलिदिउँ, अलि हाई लेभलको भिडियो एडिटिङदेखि लिएर हरेक काम गरौँ भन्नुहुन्छ भने यो चाहिँ त्यसको लागि चाहिँ बेस्ट हुन्छ। अब आउँछ लेनोभोको लिजन। यसको स्पेक के हो त? लेनोभोको लिजनमा राइजन 9मा लिनुहुन्छ भने 5060 ग्राफिक्स भएको राइजन 9, 16 जिबी ऱ्याम, 512 एसएसडीमा जम्मा म्याक्सेल लाग्दा 2,20,000मा तपाईँले दियो। यसमै राइजन 7 लिनुहुन्छ भने 16 जिबी ऱ्याम, 512 एसएसडीमा आरटिएक्सको 5060 ग्राफिक्समा जम्मा म्याक्सेलले तपाईँलाई 1,91,000मा दियो। त्यसै गरी यही मोडलमा तपाईँले अल्ट्रा 7 खोज्नुहुन्छ भने लेनोभो लिजन 5मै अल्ट्रा 7को 16 जिबी ऱ्याम, 1 टिबी एसएसडी, आरटिएक्सको 5060 जम्मा तपाईँलाई म्याक्सेलले 2,32,000मा दियो। यो अलिकति हाई एन्ड ल्यापटप हो। जसलाई गेमिङ ल्यापटपहरू चाहिरहेको हुन्छ उनीहरूले सबैले आफै रिभ्यूहरू हेर्नु भएको हुन्छ। खासमा मैले एकदम स्पिडमा यसको प्राइस किन भनिदिएँ भने चाहिँ ल्यापटप किन्ने मान्छेहरूले, यस्तो हाई लेभलको ल्यापटप किन्नेहरूले सबै रिभ्यूहरू हेरेको हुन्छ। त्यही भएर हामीसँग गेमिङ फेरि सस्तो पनि छ, महँगो मात्र होइन, 1 लाखदेखि लिएर 6 लाखसम्मको सम्पूर्ण गेमिङ ल्यापटपहरू म्याक्सेलबाट आएर हजुरले आफ्नो बनाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ है म्याक्सेलबाट। अब आउँछ एचपीको भिक्टस। यो चाहिँ i5को 13 जेनमा 8 जिबी ऱ्याम, 512 एसएसडीमा आरटिएक्सको 3050 6 जिबी ग्राफिक्समा कति पऱ्यो त? मार्केटमा 1,01,000 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 93,000मा, 93,000मा तपाईँले दियो है। 8 जिबी ऱ्याम, 512, आरटिएक्सको 3050 ग्राफिक्स भएको। यसमै तपाईँले 3050को 6 जिबी ग्राफिक्स भएको लियो भने तपाईँले कतिमा पाउनुभयो? 97,000मा। 8 जिबी ऱ्याम, 512, 3050को 6 जिबीवाला, 4 जिबीवाला 93मा पाउनुभयो। त्यसै गरी यसमा तपाईँको के के काम गर्न मिल्छ त? यो भनेको अलिकति भारी चाहिँ हुन्छ, ब्याट्री अलिक कम टिक्छ, तर ओटोक्याडहरू चलाउनलाई होस्, तपाईँको रेन्डरिङहरू गर्नलाई होस्, अथवा आइटीको हाई लेभलको थर्ड सेमेस्टर पछि भिडियो एडिटिङ गर्नलाई होस् र तपाईँको बजेट 1 लाखसम्मको छ भने this one is good for you। यसमै दाइ राइजन 7 छैन र 4050मा? राइजन 7 4050मा 16 512 1,14,000। सेम अघि भने जस्तै भिडियो एडिटिङदेखि लिएर हाई लेभलको IT कामहरू सबै गर्न मिल्यो। गेमिङ ल्यापटप बनेकै त्यसकै लागि हो। त्यसै गरी यसमै तपाईँले राइजन 5मा खोज्नुहुन्छ भने हामीसँग 3050मा त्यो पनि छ। 16 512मा राइजन 5को 8000 सिरिज 1,04,000मा पाउन सक्नुहुन्छ है गाइस। यो सबै हाई लेभलको ल्यापटपहरू हो, गेमिङ सेमिङ भिडियो एडिटिङहरू गर्ने, आइटीको हाई लेभलको कामहरू गर्ने, इन्टेरियर डिजाइनहरू गर्नको लागि हो। तपाईँको बजेट 60,000को छ, 70,000को छ, 80,000को छ, 50,000को छ भने पनि म्याक्सेलमा आउनु होला। तपाईँको बजेटमा म्याक्सेलले तपाईँलाई बेस्ट ल्यापटप दिन्छ, ढुक्क गराउँदा हुन्छ। प्लस ल्यापटप किन्दाखेरि उपहारको लागि चिन्ता गर्नै पर्दैन। हामीले ल्यापटप किन्ने मान्छेलाई मात्र होइन, ल्यापटप किन्न सँगै आएको साथीलाई पनि उपहार दिन्छौँ। फर्स्ट टाइम इन नेपाल म्याक्सेलले लाइफ टाइम सर्भिसिङ फ्री ल्याएको छ। फर्स्ट टाइम इन नेपाल म्याक्सेलले all Nepal cash on delivery फ्रीमा तपाईँको घरमा ल्यापटप पुगेपछि बल्ल पैसा दिने सिस्टम बनाएको छ। र फर्स्ट टाइम इन नेपाल म्याक्सेलले लाइफ टाइम सफ्टवेयरको वारेन्टी पनि दिएको छ। र फर्स्ट टाइम इन नेपाल ल्यापटप किन्ने मान्छे त उपहार पाएकै छ, तर सँगै साथीलाई लिएर आएको मान्छेले पनि उपहार पाउँछ र सँगै आएको साथीले पनि उपहार पाउँछ। प्लस घरमा कुनै पुरानो ल्यापटप छ भने नयाँ किन्दाखेरि सँगसँगै पुरानोलाई पनि फ्रीमा सर्भिसिङ गर्न पाउँछ। अब आउँछ आसुसको टप। यो पनि गेमिङको बादशाह ल्यापटपै हो। 140 टिजी भएको ल्यापटप हो यो। 16 जिबी ऱ्याम, 512, राइजन 7, आरटिएक्सको 4050 ग्राफिक्स। यो ल्यापटप पनि तपाईँको त्यही कामको लागि हो जुन अघिदेखि मैले भन्दै आएको छु, ओटोक्याड, रेन्डरिङ, भिडियो एडिटिङहरू, हाई लेभलको IT कामहरू गर्नलाई आसुसको टप राइजन 7, 16 जिबी ऱ्याम, 512, आरटिएक्सको 4050मा जम्मा कतिमा आयो त? 1,27,000मा। मार्केटमा कतिमा दिन्छ त? 1,31,000, 1,32,000 भन्छ, तर म्याक्सेलले कतिमा दियो? 1,27,000मा ओन्ली।
त्यसै गरेर अब हामी यो भिडियोलाई यहीँ समाप्त गर्छौँ, किनभने भिडियो धेरै लामो हुन्छ, धेरै भ्यू आउँदैन। त्यही भएर हामी भिडियोलाई अलिक मिठो र छोटो बनाऊँ भनेर खासमा आज हामी एउटा जानकारी भिडियो दिन आएको थियौँ, तर पनि अलिअलि ल्यापटप देखाइदिनु हाम्रो ओली सरले भन्नुभयो, त्यही भएर मैले देखाइहालेँ। हामीसँग अझै पनि धेरै ल्यापटपहरू, जस्तो कि यो आसुसको जेनबुक जस्ता ल्यापटपहरू, त्यसै गरी हामीसँग तपाईँको के भन्छ आसुसको भिभोबुक S15 ओलेडहरू, त्यसै गरी हामीसँग एसरको एस्पायर लाइटमा i7को एच प्रोसेसर भएको 16 512, जम्मा 92,000मा i7को एच प्रोसेसर भएको ल्यापटपहरू। त्यसै गरी तपाईँको एसरको एच प्रोसेसरमा i5को 13 500 एच, लेनोभोको आइडिया प्याड स्लिम 3 एच प्रोसेसरमा 16 512 धेरै हेरियो, तर एसरको कतै पनि हेरिएन। म्याक्सेल तपाईँले देखाउँछ 16 512 एसरको i7 13 जेनमा एच प्रोसेसर भएको, एच भन्नु बित्तिकै हाई पर्फर्मेन्स भएको ल्यापटप हो। जम्मा तपाईँले 81,000मा पाउन सक्नुहुन्छ एसरको ल्यापटपहरू। त्यसै गरी अब आउँछ लेनोभोको आइडिया प्याड स्लिम 3 16 GB RAM 512 एसएसडीमा i5को 13 जेनमा एच प्रोसेसर। मार्केटभरि प्राइस बढ्यो, प्राइस बढ्यो, 85 86 भन्छ, तर म्याक्सेलमा बढेको छैन। जम्मा कतिमा त 82,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब आउँछ एसरको नाइट्रो V15 16 GB RAM 512 एसएसडीमा 3050को 1 लाख, i7को 3050 1,16,000, यसमै i7को 4050 1,30,000 र यसमै i5को 5050 1,20,000। यो सबै गेमिङ ल्यापटपहरू हाई लेभलको, मैले अघिदेखि भने जस्तै कामहरू गर्नलाई हो। अफिसियली कामको लागि कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ अथवा आइटीकै लागि गेमिङ नगर्ने भए त्यही प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथन चलाउनलाई हो भने तपाईँले 65देखि लिएर 80,000सम्मको बजेटमा पनि ल्यापटपहरू पाउन सक्नुहुन्छ। म्याक्सेलमा आउनु तपाईँहरूले खोजेको रोजेको ल्यापटप म्याक्सेलमा अवश्य पाउँछ। एचपीको ओम्निबुकदेखि लिएर, एचपीको ओमेनदेखि लिएर, लेनोभोको लिजनदेखि लिएर, डेलको एक्सपिएसदेखि लिएर, डेलको ल्याटिट्युडदेखि लिएर, एचपीको नोटबुकदेखि लिएर हरेक ब्रान्डको ल्यापटपहरू म्याक्सेलमा छ गाइज।
त्यसो भए 2026मा ल्यापटप किन्नेहरूको लागि के अफर छ तपाईँले भनिदिनु पर्यो नि त।
2026मा ल्यापटप किन्नेहरूलाई मैले अघि पनि भन्दै थिएँ, ल देखाइहालौँ भाइ, हाम्रो गिफ्टहरू निकालिदिइहाल त। Bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै आउँछ। हामी अहिले राति भिडियो बनाउँछ, त्यही भएर हाम्रो गिफ्टहरू तल छ। हामी अहिले फर्स्ट फ्लोरमा भिडियो बनाइरहेको छौँ। जस्तो कि म्याक्सेल कम्प्युटर कहाँ छ त? म्याक्सेल कम्प्युटर पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि, पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। एकैछिन हाम्रो भाइ तलबाट गिफ्ट पनि लिएर आउँछ होला।
स्टार मलको अपोजिट।
स्टार मल चाहिँ पुग्नु परेन, ल स्टार मलको छेउमै बुझाउन। यहाँ तपाईँको धेरै पसलले म्याक्सेल नभए पनि म्याक्सेल हो भनिदिन्छ क्या, त्यही भएर म्याक्सेलको बोर्ड हेरेर बल्ल छिर्नु होला। जस्तो अब कतिजना म्याक्सेल खोज्दै आउनुहुन्छ, अब कुनै पसलले म्याक्सेल कहाँ छ भने यही हो भनिदिन्छ, त्यही भएर त्यो कुरा पनि ध्यान दिनुपर्छ।
किनकि उसलाई बेच्नु छ।
हो, बेच्नु छ। त्यही भएर त्यस्तो ठाउँमा हुन त म के भन्छु भने भावना गरेर सबैको व्यापार होस्, सबैले राम्रो गरोस्, तर झुकेर अब जस्तो तपाईँले म्याक्सेलमै किन्नु छ भने त कसैले झुकाइदिनु त मजा आएन नि त।
म्याक्सवेल खोज्ने आएको मान्छेले त म्याक्सवेल पाउनु पर्यो नि त।
पाउनु पऱ्यो नि त। मैले त्यो भन्न खोजेको, म यो भनेको होइन कि अरूको व्यापार नहोस्, मेरैमा सबैजना होस्, सबैको व्यापार होस्, सबैको राम्रो हुनुपर्छ।
तर म्याक्सवेलले अफर दिएको छ नि होइन?
म्याक्सेलले अफर दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। म्याक्सेलबाट ल्यापटप किन्दाखेरि तपाईँले bag, mouse, keyboard guard, mouse pad, inner bag अनि एउटा कानमा लगाउने वायरलेस हेडफोन पाउनु नै हुन्छ। साथसाथै तपाईँसँग आएको साथीले पनि, तपाईँ सँगसँगै आएको साथीले पनि एउटा जस्तो तपाईँ जस्तो आइदिनु भने तपाईँले पनि एउटा वायरलेस हेडफोन पाउन सक्नुहुन्छ ढुक्क भएर।
साथीले पनि? मैले मेरो साथीको लागि आइदियो भने पाउँछु मैले? साथीको लागि यो अफर अफर।
साथीको लागि पनि अफर।
सुन्नु न एउटा कुरा, यो तिहारमा दसैँमा तपाईँले जुन अफर दिनुभएको थियो नि, त्यो अफर मान्छेले पाए होइन?
हजुर। पाएकै छ नि, हाम्रो वेब खबरमै गएर हेर्नुहोस्। हामीले हामीले 2देखि 3 दिन पहिला एउटा भिडियो पनि हालेको छौँ।
ए, पाएको छन् है?
सत्यनारायण साफी जसले एमबिबिएसमा नाम निकालेको थियो, जब उहाँले हामीसँग ल्यापटपै किन्नु भएको छैन भने पनि हामीले उहाँलाई एउटा ल्यापटप पारिदिएका छौँ। प्लस दसैँ र तिहारमा जुन हामीले गिभ अवे राखेका थियौँ, के भन्छ तपाईँको ल्यापटप, टिभी र मोनिटर हो, त्यसको पनि हामीले लाइभै हालेको थियौँ राइट सञ्चारबाट पनि। प्लस हाम्रो त्यो म्याक्स अपडेटमा लाइभ भिडियो गरेर हेर्नु होला, त्यहाँ हाम्रो रिजल्टै छ। कस्टमर आएर लाइभमै मजा लिनु।
भनेपछि यो अफर चाहिँ झुटको खेती होइन भन्ने कुरा प्रमाणित गरिसकेको छ म्याक्सवेलले।
म्याक्सेलले प्रमाणित एकचोटि होइन, सयचोटि गरिसकेको छ, पटक पटक।
पटक पटक
प्रुफको लागि म्याक्सेल अपडेटको भिडियो गरेर हेर्नुहोस्, नत्र हाम्रो वेब खबरकै पुरानो भिडियोहरू गरेर हेर्नुहोस्। हामीले यहाँबाट पनि धेरै मनोज सर र मैले मिलेर धेरैचोटि गिभ अवे गरिसकेका छौँ यहाँबाट। प्लस थर्ड नम्बरमा म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुक पेज पनि गएर हेर्नुहोस्, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले त ल्यापटपै नकिन्ने मान्छेलाई सहयोग खोजिरहेको, मलाई कसैले ल्यापटप दिएको भए म पढ्न सक्थेँ भन्ने मान्छेहरूलाई पनि हामीले ल्यापटप दिएका छौँ। त्यसै गरी हामीसँग ल्यापटप किन्ने मान्छेहरू यो फरवरीको 15 फरवरीसम्म जतिजना ल्यापटप किन्नुहुन्छ उहाँहरूमध्ये कोही 3जनालाई ल्यापटप किन्नेहरूको लागि यो अफर चाहिँ भिडियो हेर्ने त हामी दिने नै छौँ, लास्टमा भन्छौँ। प्लस 15 फरवरीसम्म जो जो ल्यापटप हामीसँग किन्नुहुन्छ उहाँहरू 3जनालाई जसरी हाम्रो दसैँमा ल्यापटप, टिभी र एउटा ट्रोली स्पिकर गिभ अवे गरेका थियौँ, त्यसरी नै यसपालि पनि लकी ड्र पारेर लाइभमा है, त्यसरी नै हामीले यसपालि पनि अस्तिको हामी लेनोभो गरेका थियौँ, अब चाहिँ हामीले डेल ल्यापटप प्लस अस्ति हामीले टिभी गऱ्यौँ, तर यसपालि चाहिँ मोनिटर र ट्रोली स्पिकर हाम्रो आफ्नै ब्रान्डको एलिस्टा ब्रान्डको हामीसँग जति पनि स्टक थियो हामीले एलिस्टाकै राख्दैछौँ।
लकी ड्रमा पारेर
ट्रोली स्पिकर चाहिँ तिनवटा कुरा फरवरीको 15सम्म जो जसले ल्यापटप किन्नुहुन्छ उहाँहरूको नाम हामी सबैजना टिपेर राख्छौँ र सबैजनालाई अस्तिको दसैँ तिहार जस्तै लाइभमा आएर गोला पर्दा गरेर फर्स्ट, सेकेन्ड, थर्डलाई हामीले यो उपहार दिनेछौँ।
तपाईँले छ नि एउटा कुरा के छ भन्दा तपाईँले एकदमै सस्तोमा बेच्नुहुन्छ, त्यो अफरै अफर दिएर बेच्नुहुन्छ। मान्छेले चाहिँ तपाईँले घाटा खाएर चाहिँ कसरी बेच्यो, यसले कच्चा माल बेच्यो कि भनेर प्रश्न गर्नेहरूलाई तपाईँको जवाफ के छ ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हुन्छ, घाटा होइन, हो, अब म भन्छु, घाटा खाएर कुनै पनि बेला काम गर्दैन र म्याक्सेलले कच्चा काम कहिले पनि गर्दैन, गरेको पनि छैन। हाम्रो हो नाफा कम खाने, सेल धेरै गर्ने।
नाफा कम खाने हो,
अब धेरै फाइदा खाएर एउटा बेच्नुभन्दा बरु थोरै फाइदा खाएर 100वटा बेच्ने। त्यही भएर त म्याक्सेलमा मान्छेको यतिको घुइँचो लाग्छ। म्याक्सेलको टिकटकमा म्याक्सेलमा यस्तो पनि मान्छेहरू आउँछ जसले 2-2 घन्टा आफ्नो पालो कुर्छ क्या, उल्टै मलाई पैसा पनि दिन्छ, उल्टै म ल्यापटप पनि किन्न आउँछ, दिनलाई पनि 2 घन्टा कुर्छ।
ठाउँ हुन्छ, ठाउँ हुँदैन त्यो त। पैसा दिनलाई
किन कुर्छ भनेपछि बेस्ट प्राइस यो भाइले दिन्छ, यो भाइले खोजेको रोजेको ल्यापटप दिन्छ भनेर। हुन त सबै व्यापारीले मिठा मिठा कुरा गर्छन् होइन, तर म्याक्सेलमा चाहिँ हजुर आउनुहोस्, मिठा कुरा मात्र होइन, तपाईँले मिठा सामान पनि पाउनुहुन्छ, मिठा सर्भिस पनि पाउनुहुन्छ। त्यो ढुक्क आउनुहोस्, त्यो चाहिँ ढुक्क कम नाफा खाने धेरै बेच्ने म्याक्सेलको उद्देश्य नै त्यही हो, पहिलादेखि नै, आजदेखि होइन।
भनेपछि कम नाफा खाएर धेरै बेच्ने, यो अफरले ग्राहकलाई नजिक बनाउने, आफ्नो बनाउने।
नजिक बनाउने। अब अफर दियो भने कस्टमरलाई पनि अफर पायो, सस्तो प्लस प्राइस सस्तो दियो भने कस्टमरले पनि सस्तो पायो, प्लस मैले सस्तो दिएर अफर दिएर पनि मैले डबल कमाएँ, किनभने त्यहाँबाट मलाई ब्याक टु ब्याक कस्टमर आयो।
एउटा विभिन्न वर्गमा हुर्किरहेको व्यक्ति छ भनेदेखि उसलाई एउटा ल्यापटप र कम्प्युटरले, एउटा ल्यापटपले उसलाई चाहिँ समस्या भइरहेछ अथवा ल्यापटप भएदेखि मैले थप प्रगति गर्थेँ भनेर भनिरहेछ, तर पढाइ निकै राम्रो छ, त्यो मान्छे तपाईँ कहाँ आयो भने के पाउँछ उसले?
हो, हामीले दिएकै छ। हो, हामीले पहिला पनि दिएका छौँ, विगत दिन हामीले पुनित भाइलाई पनि दिएका थियौँ, अस्ति हाम्रो सत्यनारायण एमबिएसमा नाम निकालेको भाइलाई पनि दिएका छौँ। प्रुफको लागि हाम्रो खरकै 5-6 नम्बरको भिडियो गरेर हेर्नु होला।
सत्यनारायण साफी
हजुर, भर्खर हामीले अस्ति दिएका छौँ ल्यापटप, लेनोभोको ल्यापटप, हाम्रो टिकटकमा पनि गएर हेर्नु होला, यो कुरा पनि हामीले भिडियो हालेका छौँ।
यो समाजसेवा मानव सेवा पनि गर्छ यसले।
प्लस ढुक्क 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 म्याक्सेलमा जतिजना ल्यापटप किन्नुहुन्छ उहाँहरूले ल्यापटप मात्र किनेको छैन, उहाँहरूकै फाइदाबाट अलि पैसा बचाएर चाहिने मान्छेलाई हामीले हेल्प पनि गरेका छौँ। प्लस तपाईँहरूको पनि छरछिमेकमा कोही त्यस्तै मान्छे छ जसलाई नभई नहुने छ, अब सबैलाई त गर्न सकिँदैन, हेर्नु संसारमा भगवान्ले धेरै मान्छेले त्यस्तो दुःख दिएको छ, तर जसलाई साँच्चीकै नै निड छ, जसलाई नगरपालिकाले गाउँपालिकाले हेरेका छैन, प्रदेश सरकारले हेरेको छैन भने उसले चाहिँ म्याक्सेलले हेर्छ। अब यति नहेरे पनि यति भए पनि म्याक्सेलले चाहिँ हेर्छ।
भनेपछि समाजसेवा र ग्राहकसँग तपाईँ निकै आत्मीय रूपले जोडिनु भएको छ। त्यसो
हो, त्यही भएर त विगत 12 वर्षदेखि म्याक्सेल यहाँबाट सुरु भएको थियो, अहिले यहाँसम्म पुगिसक्यो र अझै हामीलाई यहाँसम्म पुग्नु छ।
ग्राहकको मायाले, नेपालीको मायाले, जनताको मायाले, र तपाईँले पनि त माया गर्नुभएको छ होइन?
ग्राहकको मायाले त हो नि, हो मायाले त हो नि, हो जनताको मायाले त हो नि। हो, त्यही त, एकै हात ताली बज्दैन, कस्टमरले नि माया गर्नुहुन्छ, हामीले नि माया गर्छौँ, त्यही भएर दुइटै हात मिलेपछि ताली बज्ने हो।
र उहाँले गरेको जुन प्रचार छ, उहाँले गरेको जुन अफर छ, यो सत्य हो भन्ने कुरा यो फ्रेमले खिचिरहेको छ, देखिरहेको छ। हामी त पत्रकार पनि हो, फेरि यो सत्य तथ्य कुराहरू हामी जहाँ छ नि त्यहाँ मात्रै हामी रिपोर्टिङ गर्छौँ।
हो, अब भोलि हामीले गरेन भने तपाईँहरूले नै हामीलाई ठाउँमा पुऱ्याइदिइहाल्नुहुन्छ।
भने ग्राहकले हामीलाई गुनासो गरेपछि तपाईँ कहाँ आउँछौँ फेरि हामी?
हो, त्यही त भनिरहेको छु मैले, तपाईँ ढुक्क हुनु, म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले तपाईँको इज्जतमा दाग लाउन दिँदैन, म्याक्सेलले आफ्नो इज्जतमा कहिले पनि दाग लाउन दिँदैन। ढुक्क हुनु, जोगाइराख्ने मेन भनेकै व्यापारलाई त्यो ठुलो कुरा हो क्या।
इज्जतलाई जोगाइराख्ने।
व्यापार सबैले गर्छ, तर म्याक्सेलले व्यापार पनि गर्छ, कस्टमरको सेवा पनि गर्छ। र यति भन्दै यो भिडियोलाई हामी समाप्त गरौँ। भिडियो धेरै नै लामो भयो, यति धेरै लामो चाहिँ यति लामो चाहिँ हामीले गर्न खोजेका थिएनौँ।
धेरै भाषण।
यति भन्दै म र साथी दुईजना यहाँबाट बिदा हुन चाहन्छौँ।
हस्, thank you.
कसैलाई केही नराम्रो लागेको छ, हाम्रो कुराले ठेस पुगेको छ भने त्यसको लागि एकदम सरी है।